यो देशमा अपाङ्ग त यो देशको नागरिक त होइन। यदि होइन भने सिंहदरबार अगाडि राखेर गोली ठोकेर मारिदिनुहोस्, हामी तयार छौँ।
पैसा कसले खायो त? ल जीपी राईले 1 अरब पैसा खायो होला, लगेर चाहिँ कता कुन चाहिँ देशमा लगेर लुकायो होला, 1 अरब पैसामा मोजमस्ती गरेर भ्यायो होला। बाँकी 15 अरब पैसा त कुनै न कुनै महत्त्वपूर्ण व्यक्तिहरू भाटा त गएको छ त, गइदिएर अनुसन्धान त गर्नु पर्यो त।
ससुराली, माउली र उनीहरूसँग बढी कारोबार गरेका सम्बन्ध भएका मान्छेहरूको पनि उनीहरूको त रिलेसन ट्र्याक गर्नु जरुरी छ। रिलेसन ट्र्याक गऱ्यो उनीहरूको कारोबार कहाँ छ र के छ भन्ने हिसाबमा उनीहरू 3 पुस्तेभन्दा बाहिर पनि चलचल सम्पत्ति उनीहरूको नाममा पनि राखेर उनीहरू अहिले पनि कारोबार गरिरहेको जस्तो त्यो चाहिँ भान मैले चाहिँ त्यो सूचना पाएको हुनाले त्यो तरिकाले गर्नुपर्ने देखिन्छ।
अब बचतकर्ता पीडामा रहँदाखेरि बचतकर्ताको चाहिँ सबैजना परिवार पीडामा जाने, अनि यो सञ्चालकहरूले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ विदेशमा पठाएर उनीहरूलाई चाहिँ सुरक्षा राख्ने, त्यो परिवारलाई ल्याउने कि नल्याउने यहाँनिर?
यो मेहनतले कमाएको, खुन पसिना गरेर कमाएको पैसाको लागि कति दिन रुनुपर्ने हो? जनताले भोट दिएर यत्रो ठाउँमा पुऱ्याएको, यहाँ आउनु पनि कति कष्ट झेल्नु पर्यो। किन सधैँभरि यस्तो? जनताको लागि के छ त खोइ प्रोग्राम? आशा लाग्दो प्रोग्राम अब अहिलेको सरकारले ल्याएको थियो। अस्तिको बजेट भाषणमा अब एक वर्षभित्रमा रु 5 लाखसम्मको पैसा दिने भनेको त्यो पनि हाती आए हाती आए फुसै फुसै होला जस्तो लाग्यो मलाई। त्यसको के छ?
बचतकर्ताको लगानी भएको जग्गा जमिनमा ब्याङ्कबाट ऋण लिएर जे लगानी गरे पनि त्यो प्राथमिकता रूपमा चाहिँ बचतकर्ताको हुनुपर्ने ठाउँमा ब्याङ्कको हुने र ब्याङ्कले चाहिँ स्वत यति दिनभित्र लान पाउने नियमले गर्दाखेरि ब्याङ्कले लगिदिने र त्यो जग्गा जमिन 1 अरबको जग्गा जमिन करोडौँमा सकिने र बचतकर्ताले 1 रुपियाँ पनि नलाउने। त्यो विषयमा हामी धेरै ब्याङ्कहरू, धेरै सहकारीहरूमा हामी गयौँ, तर उहाँहरूले जवाफ यो पायौँ, पहिलो अधिकार ब्याङ्क हो, ब्याङ्कलाई जाने अधिकार छ, बचतकर्ताको यसको कुनै पनि अधिकार छैन भन्ने बचतकर्ताको अधिकार दिनु पर्यो। किनभने हाम्रो अहिले कान्तिपुरको धेरै जग्गाहरू ब्याङ्कले लगेको अवस्था छ। जो बचतकर्ताले जुन जग्गामा सबभन्दा ठुलो आशा राखेर बसेका छन् ती जग्गाहरू भट्टाभट ब्याङ्कले कुनै पनि छलफल बिना, कुनै पनि राय सल्लाह बिना भट्टाभट आफ्नो नाममा लगेको र त्यो पनि एक किसिमले भन्दा कौडीको मोलमा उनीहरूको नाममा गएको देखिन्छ। त्यसलाई तुरन्त रोकेर ब्याङ्कको मात्र अधिकार होइन, सबभन्दा पहिला दुःख गरेको बचतकर्ताको, रगत पसिना गरेको बचतकर्ताको नाममा आउनु पर्यो।
अब बचतकर्ता पीडामा रहँदाखेरि बचतकर्ताको चाहिँ सबैजना परिवार पीडामा जाने, अनि यो सञ्चालकहरूले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ विदेशमा पठाएर उनीहरूलाई चाहिँ सुरक्षा राख्ने, त्यो परिवारलाई ल्याउने कि नल्याउने यहाँनिर? बचतकर्ता चाहिँ यहाँनिर आफ्नो छोरा नाति बाजे बराजु सबैजनालाई यहाँनिर आर्यघाटमा पुऱ्याएर ठुलो ठुलो हेरेर बस्नुपर्ने, अनि त्यसपछि गएर अहिले आएर चाहिँ उहाँहरूको चाहिँ परिवारलाई चाहिँ आनन्दले विदेशमा राखेको छु भनेर बस्न पाइँदैन। त्यसैले गर्दा उहाँहरूको 3-4 पिँढीसम्म पनि जबसम्म बचतको सुरक्षण हुँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म उहाँहरूको 3-4 पिँढीसम्मलाई नै कारवाही हुनैपर्छ। सोसाइटलको सम्पत्तिको मैले अहिले कुरा एउटा गर्न चाहेँ। यो सम्पत्ति व्यवस्थापनकै पार्टमा जाँदाखेरि लगभग यो व्यवस्थापन भइसकेको अवस्था थियो, तर पनि त्यो सम्पत्ति लास्टमा गएर बचतकर्ताहरू आफैले चाहिँ त्यो हामी चाहिँ सम्पत्ति स्वीकार्छौँ, त्यसलाई सकार गर्छौँ र त्यसलाई चाहिँ अब हामीहरूलाई चाहिँ यो बचत समस्याग्रस्तमा हामी आइरहन नपरोस्, हामी हाम्रो बचत घाटा भए पनि नाफा भए पनि हामी यसलाई सकार्छौँ भनेर जाँदाखेरि त्यही प्रपर्टीमा अदालतबाट चाहिँ फेरि रोका छ, रोका भएर त्यसको काम भएको छैन। त्यसैले गर्दाखेरि एउटा कुरा अर्को पनि के राख्न चाहन्छु भने अदालतमा पनि यो सहकारीको अब थुप्रै मुद्दा छन्, एउटा छुट्टै युनिट बनाएर त्यसको चाहिँ सहकारीको मात्रै मुद्दा हेर्ने चाहिँ एउटा फाँट चाहिँ हुनु पर्यो।
सञ्चालकहरूले विभिन्न हरकतहरू गरी जग्गा हाम्रो बचतबाट जग्गा खरिद गर्ने र त्यो जग्गा सहकारीको नाममा पनि नराख्ने, आफ्नो नाममा पनि नराख्ने र अरू अरू मान्छेको नाममा नाम राख्ने। अनि अहिले आएर बचतकर्ता त आत्तिएका छन्, कसरी हुन्छ पैसा फिर्ता पाउने भनेर जग्गा लिनुहोस्, तपाईँले जग्गा लिनुहोस् भन्ने, तर त्यो जग्गाको मूल्य 10 लाखको मूल्यलाई 40 लाख भन्ने, 10 लाख आना छ भने 40 लाख, 10 लाख कट्ठा छ भने 40 लाख। हाम्रा साथीहरू कैयौँ ठाउँमा हेर्न जानुभयो, त्यसरी गरेर बिचमा जग्गा दलालहरू समेत मोटाउने गरी सहकारीकै उल्टै ती सञ्चालकहरू मोटाउने गरी यस्तो हरकत गरिरहनु भएको छ। र त्यो मात्रै नभएर हामी बचतकर्ताले कहिलेकाहीँ ऋण लिनको लागि संस्थामा राखेको लाल पूर्जा हामीले ऋण तिरिसकेपछि पनि त्यो लाल पूर्जा फुक्का भएन। किन फुक्का भएन भन्दाखेरि त राष्ट्रिय सहकारी ब्याङ्कमा उहाँ अध्यक्षले त्यो लाल पूर्जा लगेर फेरि राख्नु भएको रहेछ हामीलाई बिना जानकारी। भनेपछि त एउटा लाल पूर्जा डबल डबल चाहिँ राखेर बचतकर्ता के अरे ऋणीले सामान चुक्ता गर्दा समेत त्यो लाल पूर्जा फुक्का नहुने, यस्तो समेत यहाँहरूले पनि सायद थाहा पाउनु भएको छैन होला। दुई ठाउँमा चाहिँ ऋण लिएर त्यो फुक्का भइरहेको छैन। र अर्को चाहिँ के छ भने सहकारी संस्था त लगानी गरेर चल्ने हो।
अहिले चाहिँ हाम्रा सञ्चालकहरू त्यो लगानी गरेको ठाउँमा पैसा उठाउन नजाने, आफूहरू चाहिँ गुप्तवास बस्ने अथवा आफू आफू बिचमा मोर्चाबन्दी गर्ने र त्यो जस्तै हाम्रो चाहिँ लिनुपर्ने बचतकर्ताको भन्दा ऋण लगानी गरेको रकम धेरै छ। यदि उहाँहरूको नियत राम्रो हुन्थ्यो भने त त्यो रकम उठाउनतिर लाग्ने, हामीलाई एस्योर गर्ने, तपाईँको पैसा हामी यति वर्षपछि यति महिनापछि हामी फिर्ता गर्छौँ, तर हामीलाई त्यो ऋण उठाउन सहयोग गर्नुहोस् भन्नु त कहाँ हो कहाँ, उल्टै हामीलाई धम्काउने काम भइरहेको छ।
हजुरले भन्नुभयो धेरैवटा समितिहरू पहिला गठन भए, समस्याग्रस्त समितिहरू गठन भए, उपलब्धि के त? उपलब्धि त केही पनि देखिएन यहाँ आजसम्म। कतिवटा निकाय छन् नेपालको सरकारको अन्डरमा, सहकारी विभाग छ, सम्पूर्ण विभागले आफ्नो आफ्नो हिसाबले काम गरेको भए यो अवस्था आउँदैन थियो। यसमा हेर्का राख्नुभयो हुन्छ। यता कदाचित सम्पूर्ण जति पनि नेपालका कानुन, सहकारी विभाग, हरेक समितिहरूले आफ्नो हिसाबले आफ्नो ढङ्गले कर्तव्य बोध गरेर काम गरेको भए यो अवस्था आउँथेन। कुनै पनि सहकारीका सञ्चालकले पैसा हजुरले भने दुरुपयोग अथवा ठगी गरेको अवस्थामा त्यो ठगीबाट रोक्नको लागि गर्ने के के निकाय हुनसक्छ? उसको तिन पुस्ते रोक्ने हो कि उसँगबाट उसलाई कटघरामा ल्याएर अथवा कुनै एउटा संरक्षक हुन्छ निगरानीमा राखेर देशबाट बाहिर जान नदिने अवस्थामा ऊ लगायत उसका आफन्त, श्रीमती कोसँग त्यो प्रोपर्टी होल्ड भएको पोसिबिलिटी हुन्छ। तिनटै निकायसँग समन्वय गरेर हजुर भयो, सहकारी विभाग भयो, पुलिस प्रशासन भयो र हामी पीडितकर्ता, यसलाई एउटा टिम बनाएर सोल्युसनपट्टि जान सकियो भनेदेखि त्यो पनि बेस्ट सोल्युसन होला। तर हामीले यहाँ अहिले जति पनि इन्फर्मेसन ल्याएको छौँ, यो इन्फर्मेसन हजुरसँग हिजै छ। हामीहरूको मुखबाट सुन्ने बेग्लै कुरा भयो, हजुरसँग सहकारी विभागबाट सबै इन्फर्मेसन छ नि। त्यो भएको भएर हजुरहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु कि हामीहरूको बोर्डर भनेको यति मात्रै हो, हामीहरूको पैसा हजुरको छानबिन समितिले कसरी हुन्छ, त्यहाँ अघि सरले भने जस्तै मिसयुज वेमा पनि गइरहेको छ। यदि सहकारीसँग सम्बन्धित कुनै कुराहरू आबद्ध हुन्छन् भनेदेखि त्यहाँ कसरी ब्याङ्कको मात्र राइट्स भयो? हो, there are lot of ways to going on wrong way to misuse the property. त्यो भएको भएर यति म आग्रह गर्न चाहन्छु हजुरहरूलाई, हजुरहरू बलियो हुनुहुन्छ।
यदि यो चाहिँ यदि दुरुपयोग गरेर हिँड्दाखेरि उहाँहरूको सम्पत्ति अब आइन्दा उहाँहरूले कतैलाई ट्रान्सफर पनि गर्न नपाउने, उहाँहरूको 4 पुस्तासम्म जग्गा किनबेच गर्न नपाउने, उहाँहरू 4 पुस्ता 5 पुस्ता विदेश जान नपाउने र उहाँहरू विदेशमा भएका आफ्नो परिवार पनि बाहिर ल्याउनु पर्ने सिस्टम चाहिँ बनाइदिनुपर्छ। उहाँहरूले बाध्य भएर पैसा तिर्नुहुन्छ जम्मैको। आफूले खाइ नखाइ तपाईँको जम्मा गरेको पैसा आज यो अवस्थामा आएर चाहिँ माग्नुपर्ने, भिख मागे जस्तो माग्नुपर्ने अवस्था कसरी आयो, किन ल्याए? यिनीहरूलाई कारवाही गर्नु परै परेन। यिनीहरूले सम्पत्ति, सम्पूर्ण सम्पत्तिहरू चाहिँ यिनीहरूको बेचबिखन गरेर, सञ्चालक समितिको बेचबिखन गरेर आएको फाइदा चाहिँ खाने, हरेक वर्ष चाहिँ यति नाफा आउँछ, यति चाहिँ तपाईँको बोनस दिन्छु भन्दै दुनियाँलाई पैसा घर घरमा माग्न गएर लुटेर ल्याएको जस्तो अवस्थामा गएर मान्छेलाई बाध्य बनाएर चाहिँ पैसा लिएर आएर सहकारीमा आफू अपचलन गरेर उहाँहरू आफू खुसी हिँड्न पाउने अवस्था यो राज्यले दिएको छुट हो। उहाँहरूलाई यसबाट वञ्चित गरिनुपर्छ भन्ने माग राख्न चाहन्छु। पहिलो कुरो यो समितिले यति भन्नु पऱ्यो कि जसरी कानुन परिमार्जन गर्नुपर्छ भने गर्नुपर्छ।
बाहिर बोर्ड आइडियल यमुना सहकारीको छ, भित्र अन्तै पूर्वतिरका कताका जग्गा दलाल जग्गा कम्पनीका मान्छेले अड्डा जमाएर बसेका छन्। हामी जाँदा हाम्रो सुनवाई गर्ने कोही पनि सहकारीको जिम्मेवार कर्मचारी हुँदैन। नम्बर 1, त्यहाँ छापा मारेर अध्ययन गरियो। नम्बर 2, हाम्रो शाखा काँडाघारी शाखाबाट मात्रै 39 करोड मोटामोटी अपचलन भएको छ। त्यसको राम्रो छानबिन अनुसन्धानको लागि त्यसको म्यानेजर भनिने कमला गजुरेल, एकाउन्टेन्ट होइन सरिता ढुङ्गेल अनि एकाउन्टेन्ट लगायत अर्को सरू लामा भन्ने कुयाङ लामा अध्यक्षको बहिनी, यिनीहरूलाई नियन्त्रणमा लिई गहिरो इन्क्वायरी गर्ने हो भने तुरुन्तै पत्ता लाग्छ कि उनले दिएको थुप्रै जग्गा जमिनको। हिजो मात्र मैले हाम्रो सचिवज्यूलाई, समितिको, यो समितिको सचिवज्यू बबिता मिश्रज्यूलाई मैले दिएको छु। त्यो कति ठिक हो कति फेक हो। यदि त्यो ठिक हो भने पैसा उठ्न सक्छ, आधार छ। फेक हो भने किन फेक रिपोर्ट दिइयो हामीलाई?
15 दिनमा दिन्छौँ, यति जग्गा छ, खासै खराब गर्दा छैन भनेको मान्छेले अहिले फोन उठाउँदैन, स्विच अफ छ, उनीहरूलाई कारवाही गर्न किन नसक्ने?
सहकारी दर्ता गर्दाखेरि सहकारी विभाग र ती सम्बन्धित मान्छेको मिलामतोमा मात्रै बहुद्देशीय दिने, मर्ज गर्ने, डिमर्जमा जाने लेभलको एकदमै ठुलो चलखेल छ, त्यसलाई रोक्नुपर्छ नम्बर 1। नम्बर 2, जस्तो नियमन गर्ने मान्छेहरू पनि सहकारीमा ती त्यस्ता मान्छे विभागका नियमन गर्ने मान्छेहरूको पनि मोटो रकम सहकारीमा अहिले पनि बचतका नाममा छ, त्यो कारणले पनि रिस्कमा भएको देखिन्छ, त्यो पनि छानबिन गर्नुपर्छ जस्तो लाग्छ। नम्बर 3, यो संलग्नता यता बैङ्किङ क्षेत्रका मान्छेमा बैङ्किङ क्षेत्रको पनि त्यहाँ रोक्का राख्ने अनि त्यसपछि के अरे कर्जा दिनेमा र विभागको र सहकारीका बिचका यो त्रिपक्षीय संलग्नता देखिँदो रहेछ त्यहाँ। मैले एकदमै त्यहाँ पनि अलिअलि समस्या, त्यो कारणले यो थुप्रो बचतकर्ताको रकम चाहिँ हिनामिना भएको देखिन्छ। अनि यो उनीहरू पटक पटक जस्तो अघि पनि भयो, सङ्कटग्रस्त घोषणा गरेको 12 वर्ष भयो, अहिले पनि बचतकर्ता अहिले सडकमा रोइरहनु भएको छ। त्यो कहाँ नजिक समस्या हो भने नसियतमा समस्या छ। कारवाही गर्ने केसमा पनि राज्य र नियमनकारी निकायहरूले अहिले पनि मिलेमतो गरिरहेको, कारवाही गर्नै चाहँदैन भनेपछि अहिले पनि त्यसमा पनि समस्या छ। त्यो हिसाबले पनि मान्यज्यूको नेतृत्वको यो छानबिन समितिले चाहिँ अलिकता कङ्क्रिट हिसाबले अगाडि पठाउँछ भन्ने अपेक्षा छ। छानबिन उनीहरूको सम्बन्ध यकिन गर्नुपर्छ जस्तो लाग्यो। नेपालको कानुनले चाहिँ तिन पुस्ते भन्छ, तिन पुस्ते मात्र होइन, तिन पुस्ते भन्दा उनीहरूको त्यो सहकारी संस्थाका सञ्चालकहरूको ससुराली, माउली र उनीहरूसँग बढी कारोबार गरेका सम्बन्ध भएका मान्छेहरूको पनि उनीहरूको त रिलेसन ट्र्याक गर्नु जरुरी छ। रिलेसन ट्र्याक गऱ्यो उनीहरूको कारोबार कहाँ छ र के छ भन्ने हिसाबमा उनीहरू तिन पुस्तेभन्दा बाहिर पनि चलचल सम्पत्ति उनीहरूको नाममा पनि राखेर उनीहरू अहिले पनि कारोबार गरिरहेको जस्तो त्यो चाहिँ भान मैले चाहिँ त्यो सूचना पाएको हुनाले त्यो तरिकाले गर्नुपर्ने देखिन्छ। त्यो भयो भने त्यो छानबिनमा पनि ल्याउनु पर्ने स्थिति देखिन्छ।
हाम्रा मुद्दाहरू जुन तपाईँको चाहिँ विभिन्न कम्पनीहरू जस्तो गोर्खा मिडिया नेटवर्कदेखि लगायत विभिन्न कम्पनीहरूमा हाम्रो 51 करोड पैसा गएको छ र ती कम्पनीहरूलाई हामीले मुद्दा हाल्दा आज चितवन जिल्ला प्रहरीले किन रोक्यो? के कारणले रोक्यो? के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? किन रोकियो मुद्दा? यो बारे किन राज्यले मौन हुन्छ? यसमा अनुसन्धान गर्नु पर्दैन? कसले खायो पैसा? गोर्खा मिडिया नेटवर्क जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले को कसले खाए पैसा? ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ। लगायत अरू विभिन्न कम्पनीहरूमा सहकारीको नीति नियम विपरीत पैसा, अरबौँ पैसा, दसौँ करोड पैसा गएको छ, जहाँ कि सहकारीको नीति नियम अनुसार त्यसमा पैसा लगानी गर्न पाइँदैन भने यो किन यसरी चाहिँ राज्य मौन छ? के यो सहकारी जनता ठग्नलाई बनेको हो? किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति आएर हाम्रो सिआइबी प्रमुख, प्रहरी प्रमुखले भन्नुभयो पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? एउटा अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुहोस् र यदि दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ र यो चितवनवासीको सङ्कल्प हो। यहाँबाट म उद्घोष गर्न चाहन्छु, त्यो व्यक्तिहरूलाई हामीले अन्तिम लडाइँसम्म, हाम्रो रगत रहेसम्म, हाम्रो सास रहेसम्म हामी लडिरहन्छौँ। ती व्यक्तिहरूलाई हामीले परास्त पारेर छाड्छौँ, त्यो व्यक्तिबाट हाम्रो पैसा उठाएर छाड्छौँ। पैसा कसले खायो त? ल जीपी राईले 1 अरब पैसा खायो होला, लगेर चाहिँ कता कुन चाहिँ देशमा लगेर लुकायो होला, 1 अरब पैसामा मोजमस्ती गरेर भ्यायो होला, बाँकी 15 अरब पैसा त कुनै न कुनै महत्त्वपूर्ण व्यक्तिहरू भाटा त गएको छ त, गहिरिएर अनुसन्धान त गर्नु पर्यो त। यदि पैसा जनताको पैसा खान्छ भने त जतिसुकै शक्तिशाली मान्छे होस्, जतिसुकै ठुलो मान्छे होस्, त्यसको जरो किरो पत्ता लगाएर त्यसलाई जनताबाट नाङ्गे झार पार्नुपर्छ।
मेरो रकम फसिएको छ, धेरै मोटो रकम चाहिँ फसिएको छ। कसरी फसियो भने मैले चाहिँ जग्गा जमिन दिदीबहिनीको जग्गाहरू चाहिँ बिक्री गरेर सहकारीमा चाहिँ पैसा राखेको थिएँ घर बनाउने भनेर, त्यो चाहिँ घर बनाउन पनि पाएन र म एउटा व्यवसाय पनि हो र अहिले व्यवसाय मेरो लगभग बन्द जस्तै पनि चाहिँ छ। र यसरी भोलि यो हामीले चाहिँ यो जुन यो समूह छ, यो समूहले हामीलाई न्याय दिनको लागि चाहिँ यहाँ पहल गर्नुभएको छ। भोलि यसरी चाहिँ बिक्री यसको चाहिँ वितरण गर्दाखेरि भोलि यसका समाधानहरूपट्टि चाहिँ जाँदाखेरि म जस्ता म लगायत अझै अरू पनि चाहिँ पीडित साथीहरू हुनुहुन्छ, बिरामी साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको लागि पनि कुनै एउटा चाहिँ विशेष खालको योजना, जस्तो योभन्दा पहिला 5 लाखका चाहिँ कुराहरू सुनियो, 2 लाख 3 लाख हुनेका, 5 लाखभन्दा चाहिँ तल हुनेका भए जस्तै अब त्यो एउटा चाहिँ विधिले पक्कै पनि सबैको चाहिँ सहमतिमै चाहिँ यो कुराहरू चाहिँ होला। यस्ता पनि नछुटुन् कि भोलि यस्ता असाधारण व्यक्तिहरूको लागि दबाई पानीको लागि पनि समस्या नपरोस्, उनीहरूलाई यो गर्नुपर्छ भन्ने खालको चाहिँ धारणा हजुरहरूको पनि चाहिँ रहोस्। यो समाधानमा चाहिँ यो विषयलाई पनि नछुटाइदिनु होला। र हामी सम्पूर्ण जति पनि पीडित छौँ, यो पीडितहरूले आज यहाँ उपस्थित भइरहँदाखेरि हामी न्याय पाउँछौँ भनेरै हामी यहाँ पहल गरेका छौँ र यो आशा भरोसालाई पनि टुट्न नदिनको लागि सोही अनुसारको चाहिँ कदम यहाँहरूले पक्का पनि चाल्नुहुनेछ भन्ने दृढ विश्वास गर्दछु।
लाइसेन्स प्राप्त गरेका र उद्देश्य चाहिँ सहकारी ठग्ने, जनतालाई लुट्ने यस्ता किसिमका सहकारीहरू तपाईँहरू नियमनकारीहरूले कसरी पत्ता लगाउन सक्नुहुन्न? यो एउटा पहिला प्रश्न कुरो। अब यो जम्मै डुबेपछि समिति बन्छ, समितिले हाम्रो चाहिँ केही होइन, मलममा चाहिँ घाउमा मलम लगाउने होइन, राज्यले चाहिँ त्यसको चाहिँ समाधान गर्ने चाहिँ पहल गर्दैन। तर के हुन्छ भन्दा यहाँ एउटा व्यक्ति आउँछ, 4 ठाउँ 10 ठाउँ लुटेर जान्छ, राज्यले थाहा पाउँदैन। जीबी राई भन्ने कुरा एउटा चाहिँ व्यक्ति हो, राज्य भनेको यत्रो चाहिँ नियम, यसका नियमका यसका चाहिँ दुनियाँ अङ्ग छन्, राज्यका दुनियाँ अङ्गहरूले चाहिँ एउटा चाहिँ व्यक्तिलाई भगाउँछ भने यो यसले जीबी राईले 16 अरब 17 अरबको कुरो होइन, यहाँ बचतकर्ताहरूको चाहिँ घात गरेको र हामीले चाहिँ यो पाउनुपर्ने रकमहरू तुरुन्त पाउनुपर्ने हो। तर चाहिँ के हुन्छ भन्दाखेरि नियमसङ्गत भएन, यो भएन भन्ने कुरा बचतकर्ताले जान्दैन। किन भन्दा जहाँ पनि बचतले 2 पैसा आउँछ भन्ने हुन्छ, यसलाई चाहिँ कसरी राज्यले हेर्छ? हामीले समिति बनाएको छ, समितिले भोलि चाहिँ हामीलाई पैसा दिन्छ होला भन्छ, हामीले अब बुटोल जाने बित्तिकै पैसा ल्याउनु भन्छ, हामीले के आधारमा उहाँहरूलाई भन्ने? भोलि यहाँ चाहिँ कस्तो हुन्छ भने अब 3 महिना तपाईँहरूको समय हुन्छ, 3 महिनापछि यो चाहिँ गएर दराजमा थपिने हो कि भन्ने हामीलाई आशंका पनि छ।
माघ 22 गते जुन जारी दर्ता गरियो भने यो पटक पटक हामीले जारी दर्ता गरेको भन्दै देखाउँदै हिँड्दा त्यो प्रतिलिपि जुन हामीले बोकेका थियौँ नि त्यो छुद्र छेछ्या भइसकेको छ होइन, कति ठाउँमा देखाउने हो भन्दै आज यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा पनि मत बाजिएर चाहिँ विचाराधीनको अवस्थामा छ। यो कुरो पनि हजुरहरूले सोधिदिनु पर्यो होइन। त्यो भएको हुनाले अब अनुसूची 1 र 2 मा जस्तो सुकै जुनसुकै सहकारीहरू आए जसरी चाहिँ पैसा वितरण गर्ने भनियो त्यो कुन किसिमले सम्भव छ? अब कस्तो रह्यो भने म अब दुई तिनवटा कुरा मात्र के भन्छु भने हामीलाई जसरी भए पनि हाम्रो बचत चाहिँ फिर्ता चाहियो होइन, यो सरकारले फिर्ता दिलाउनु पर्यो। अब के गिभ एन्ड टेकमा जानु पर्यो। हामीले जति पनि यो सूर्यदर्शन पीडितहरूले जति पनि जीबी राईका सम्पत्तिहरू रोक्का गरेका छौँ, 2079 साल चैतबाट मैले जीबी राईको सम्पत्ति रोक्का गर्न सुरु गरेको, अहिलेसम्म लगभग 50औँ 60औँ 70 रोपनी जग्गा रोक्का गरे होला छन् त्यो। अब पछि प्रक्रियामा गइसकेपछि फेरि अदालतले गर्यो, प्रहरीले अलिकति छानबिन गरेर गर्यो। त्यसो भएको हुनाले केही सम्पत्तिहरू रोक्का भएका छन् कि त्यो सम्पत्ति सरकारले लिएर जानु पर्यो।
तोकिएको समयभन्दा दोब्बरभन्दा बढी भयो, मान्य सोध्नुहोस्।
होइन ठिक छ मान्य, म सकेँ, त्यो पैसा लिएर जानु पर्यो र बजेट विनियोजन गरेर सरकारले पैसा फिर्ता लिनु पर्यो कि चाहिँ एउटा नियम कानुनै छैन, सहकारी ठगलाई कसरी कानुन कारबाही गर्ने भन्ने कुरोको कानुनै छैन, बनेकै छैन, कि एउटा कानुन बनाएर ती सञ्चालकलाई चाहिँ कारबाही गरेर पैसा फिर्ता गर्नु पर्यो। र अर्को कुरो अन्त्यमा तपाईँहरूले त्यो सञ्चालकलाई कारबाही गरेर पैसा फिर्ता गरे पनि गर्नुहोस्, कारबाही यो मेरो मान्छे पर्छ, मेरो पार्टीको मान्छे हो, यसलाई कारबाही गर्न मिल्दैन, म कारबाही नगरी पैसा फिर्ता गर्छु भने पनि हाम्रो भन्नु केही पनि छैन, कारबाही नगर्नुहोस्, तर पैसा चाहिँ फिर्ता चाहियो।
मेरो बचत लिनु छ, मैले पाएको छैन, त्यस कारणले पीडित। तर मेरो नाममा किर्ते गरेर जीबी राईले लोन लिएर, मसँग प्रमाण छ, लोन लिएर मेरो नाम बदनाम गरिएको छ र मेरो चरित्र हत्या गरिएको छ। ती सम्बन्धित पक्षहरूलाई म कानुनी न्याय पछि खोज्ने नै छु। र यो गरिएको हुनाले मैले 2076 3/8 गते लोन लिएको थिएँ, तर त्यो लोनलाई देखाइएको छैन। जुन तमसुक नगरी ल भनेर बदनाम गरिएको छ, साथीहरूलाई पनि बुझिदिन आग्रह गर्छु। यो मैले तमसुक गरेर लिएको र मेरो ओरिजिनल सही हो। र यो मेरो एकाउन्टबाट स्वतः प्रत्येक महिना एक दिन पनि किस्ता बिग्रिएको छैन, मेरो एकाउन्टमा हेर्न सक्नुहुन्छ।
त्यसपछि मैले 77/11/10 गते पुनः चुक्ता गरेर लिएको छु। योभन्दा बढी यो बिचमा बाहेक म अन्यत्र संलग्न छैन। तर त्योभन्दा अगाडि त्योभन्दा पछाडि अझ गएर 78/3/31 गते मसान्तको दिन सायद लोन लागू हुँदैन, जारी हुँदैन होला, तर त्यो दिन किर्ते गरेर मेरो सही पनि किर्ते गरेर मेरो नाममा लोन जारी गरेर उसले खाएर अहिले मेरो नाममा चाहिँ बदनाम गरिएको छ। यसको निम्ति न्याय पाऊँ, म जस्ता अरू महापीडित हुन सक्छन्। अलि गहिरो गरी अध्ययन गरेर यो समितिले चाहिँ जनताको पक्षमा बोलिदियोस्। यो नेपालभन्दा ठुलो जीवी राई हुन सक्दैन। जहाँ त भए जीवी राईलाई ल्याउनको निम्ति सरकारलाई यो समितिले पहिला दबाब दियोस्, उसलाई ल्याएर जनताको चाहिँ यो बचत, हाम्रो बचत फिर्ता पाऊँ र हामी जस्ता अन्याय परेकाहरूलाई न्याय दिलाइ पाऊँ। धन्यवाद।
यो समस्याग्रस्त घोषणा भएका सहकारीहरूको मात्र समाधान गर्ने छानबिन आयोग हो या सम्पूर्ण सहकारीहरूको समस्याको समाधान गर्नको लागि छानबिन आयोग गठन भएको हो? खोइ यहाँ देउरालीको नाम खोइ, यहाँ शिवशिखरभन्दा अगाडि समस्याको भएको खोइ उसको सङ्कटग्रस्त घोषणा भएको कहाँ चाहिँ गएन। म दृष्टिविहीन छाम्दै लड्दै हेटौँडा दुईचोटि गएँ, रजिस्ट्रारकोमा गएँ, सहकारी महासङ्घमा गएँ, सिआइबीमा गएँ र म त्यसरी गएको मेरो दुःख व्यक्त कसले गर्ने? र भोक हडताल गरी मैले आमरण अनसनमा बसेँ, खोइ त्यसको यो मेरो लागि मात्र होइन नि, सम्पूर्ण अपाङ्गहरूको लागि हो। के यो देशमा अपाङ्ग त यो देशको नागरिक त होइन? यदि होइन भने सिंहदरबार अगाडि राखेर गोली ठोकेर मारिदिनुहोस्, हामी तयार छौँ।
यो ओरिएन्टलदेखि अहिलेसम्म आउँदा यहाँ धेरै सहकारीको नाम आइसकेको छ र धेरैको समस्या एउटै हो। हामीले बचत गऱ्यौँ, राज्यलाई विश्वास गरेर बचत गरेका थियौँ, केही ब्याजको लोभमा हामी फसेका हौँ। त्यो सबैको समस्या त्यही हो। र उपायको लागि अहिले ओरिएन्टलदेखि अहिलेसम्म गर्दा करिब 10 वर्ष यो सहकारीको समस्या नेपालमा देखिएको छ र जिउका तिउ छ। आज र भोलि सहकारीहरू समस्यामा थपिँदैछन्, राज्य निरीह भएको छ। हाम्रो आज ठ्याक्कै 2 वर्ष भएको छ क्यापिटलमा पैसा फसेको। गएको असारमा क्यापिटलका व्यवस्थापक सिइओ भनिन्थ्यो दिनेश पौडेल एकाएक गायब बनाइयो र कसैले त्यति बेला हामीलाई सूचनामा त्रिशुलीमा हाम फाले, के भयो, डिप्रेसन भयो, कता हराए भन्ने हामीले खबर पायौँ। क्यापिटलमा पुग्दा दिनेश भागे, हामी समस्या समाधान गर्छौँ भनेर हामीलाई पटक पटक आश्वासन दिएको छ। यहाँ दिनेश भागेको होइन, दिनेशलाई भगाइएको रहेछ भन्ने हामीले अहिले बुझेका छौँ। त्यसको अध्यक्षमा रामचन्द्र शर्मा हुनुहुन्छ र सञ्चालक समितिहरूका सबै सदस्यहरू यहीँ हुनुहुन्छ। हराएका व्यक्तिको यहाँ खोजी हुँदैछ, तर यहीँ भइरहेकाहरूलाई ल्याएर राज्यको निकायले कहाँ छानबिन गर्छ हामीलाई थाहा छैन। हामीले 29वटा सहकारीको मात्रै समस्या समाधान गर्न बनेको समिति हो कि भन्ने आशंकामा थियो र समितिका सदस्यहरूलाई बुझ्दा हामी अरूको पनि कुरा सुन्छौँ भन्ने हिसाबले हामी यहाँ आज आएका हौँ खोज्दै। यदि समस्याग्रस्तै भइसकेर मात्रै समस्या समाधान गर्न लाग्ने हो कि समस्याको निदान हुन सक्ने अवस्थामा समस्यालाई खोज्दै जाने हो भन्ने कुरा पहिलो कुरा हो। अहिले रामचन्द्र शर्मा लगायत त्यहाँका सञ्चालकज्यूहरू हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत भएको प्रपर्टी करिब 2 वर्षदेखि हामीले सुनिँदैछ, त्यहाँको प्रपर्टीहरू अरू अरूको नाममा जाँदैछ रे। क्यापिटलको नाममा भएको एउटा मात्रै हामीले देखेका छौँ। क्यापिटलको एउटा बिजनेस कम्प्लेक्स छ नक्सालमा, त्यो पनि ब्याङ्कले लिलामीमा निकालेको छ। अब 2 दिनको समय सीमा छ, त्यो पनि अब ब्याङ्कले लिइदिन्छ। त्यसपछि हाम्रो पैसा क्यापिटलले अन्तमा क्यापिटलको नाममा प्रपर्टी देखिँदैन, सञ्चालकहरू भएको सम्पत्ति सबै सञ्चालकको नाममा गएको छ बिना धितो। त्यहाँ गएर हेर्दा धितो केही पनि छैन, 2 वर्षदेखि अडिट पनि भएको छैन। अफिस क्यापिटलको अहिले पनि रनिङ छ क्षेत्रपाटीमा। सबैको गुनासो एउटै हो, हाम्रो पैसा सही सलामत फिर्ता आओस्, बरु सकिन्छ उहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ। कति हामी पनि गुमाउला, कति उहाँहरूले गुमाउने अवस्थामा चाहिँ आउनु पर्यो र यो समितिले त्योभन्दा बाहिरको सबै सहकारीको समस्यालाई आफ्नो सीमाभित्र राखेर समाधान गरोस् भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।